नानी भन्छ त्यो नानीमा। ओ यहाँनिर है दबाई, तर हावा ऊ निक्ल्यो क्या।
पसिना अब सास।
ल तपाईँहरू पनि जाँडको दबाई खाने भए रौता आउनु, रौतामा चाहिँ हामी मजाले दबाई खानुपर्छ। यता सिटन पनि छ, यतातिर कुदिनेको सिटनहरू। राईहरूलाई फैदै फाइदा, रक्सी पारो, रक्सी पारो बेच्यो फाइदा। त्यसपछि त्यहाँबाट निस्किन्छ त्यो कट हुन्छ, त्यो बेच, त्यो सुँगुरलाई दियो, सुँगुर मोटाउँछ, अनि त्यसपछि सुँगुर ठुलो हुन्छ, सुँगुर ठुलो भएपछि त्यसलाई काट्ने अनि चुवाचेको मासु बेच्ने। ल हेर्नु कति आनन्द। हेलो हेलो नमस्ते, सेवा स्यामुने हौवा, के छ कस्तो छ तपाईँहरूकोतिर? मेरोतिर चाहिँ बर्खा लागिरहेछ, त्यसैले तपाईँहरूलाई चाहिँ धेरै धेरै बर्खे शुभकामना, बर्खाको शुभकामना होइन। झुझुझुझुझुझु पानी परिरहेको छ। सायद हाम्रो साउन महिना चाहिँ एकदमै रमाइलोसँग बित्यो भनौँ न।
Yograi 9 Vlog.
घामसाम मजाले लागेको थियो, खडेरी लागिरहेको थियो। अहिले चाहिँ लगभग अब साउनको अन्तिम भइसकेको छ। अब चाहिँ बबाल हुस्से लाग्न थालिसकेको छ। अनि पुरा हुस्से लागिरहेको छ चारैतिर होइन, चारैपट्टि। के छ तिमीहरूलाई चाहिँ? पानी पर्यो, पानी पर्यो है?
म चाहिँ जहिले पनि एक दोस्रोको भिडियोमा चाहिँ आइरहन्छु है गाइस।
है आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ। मेरो बहिनी र मेरो भतिजेनी, मेरै आफ्नै छोरी हो यो।
म चाहिँ
यो चाहिँ मेरै आफ्नै बहिनी,
आफ्नै जन्माएको चाहिँ छोरी होइन, अङ्कलको छोरी।
मेरो दाजुको छोरी,
अनि म चाहिँ तपाईँको दाइ भन्नु, दाइ होइन भन्नु,
मेरो आफ्नै बाबाको छोरी है यो फेरि।
म चाहिँ के अनि दुईटी
ऊ चाहिँ यो दुईटी, दुईटी, ए दुईटीहरू के भयो?
ए दुईटी यता हेर त।
के भयो? यस्तो भएको नि।
नाच्न थाल्यो त, सलात्तै चप्पल छिरेको।
हजुर
ल हामी चाहिँ पानी परिरहेको छ, अनि पानी परेकोले सारी ल लु साइरी भन्दा
सर म एउटा साडी मिलाइदिउँ। सायरी क्या सायरी के अहिले धेर पैसा नि एक हानिदिन्छु, धेरै नपनि फेरि जिब्रो तान्ने।
वा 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 वा, फेरि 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 अरू अरू
अब अर्को त भन्दा अघि तान्ने भन्नु।
लु लु भन्दै भन्दै
ए उता परिरहेछ पानी, हामी छौँ सानो नानी।
नानी वा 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 वा, अरू अरू अगाडिको टोलीको जाओस् अब।
अब अगाडिकोले
ल अगाडिको टोली है, अगाडिको टोली,
अगाडिको टोली त
अगाडिको टोली, अगाडिको टोली बोल्यो भने
Yograi 9 Vlog.
सोली
ए सोली हो। ए म त भन्नुलाई अगाडिको टोली अहिले बोल्यो भने एकैचोटि बोलिदिन्छ गोली।
होइन, अगाडिको टोली अहिले बोले के अरे के पो भन्नु
पछाडिको
बिर्से गाइस, सरी।
बिर्सेछ है यसले। ल हामी चाहिँ पानी पानीमा स्कुल जाँदैछौँ छाता ओढेर।
छाता ओढेर कता
कता हिँडेको छाता ओढेर? चिप्लेर मऱ्यौ।
चिप्पी चिप्पी खुट्टा बिजाउँछु म।
मैले के भनेको थिएँ अघि?
चिप्लो अब यहाँ परतिर चाहिँ चिप्लो छ होइन, बिजोग छ। अब हाम्रो निकासको खोला अस्तिसम्म सुकिगएको थियो, अहिले चाहिँ हाम्रो निकास खोला यत्रो भएको छ है।
लडे हाने मरियो पानी।
बगाउला है बगाउला। खुट्टा धुँदै हामी चाहिँ अगाडि बढ्यौँ।
म होइन,
ल हामी चाहिँ स्कुल चाहिँ हिँडेको पानीले होइन बिजोग चिप्लिएर। अहिले कसले पक्रिन्छ यहाँ,
हेर्नु ल्याउनु म पक्रिँदैछु।
पक्रिनु बेर छैन।
लडिजाउँछ भन्नु अरे।
अनि म यति सहयोगी हो यहाँ मेरो भतिजेनीलाई चाहिँ छाता ओढाएर हिँडाएको छु। यसले म किन ओढाउँथेँ र, यसले चाहिँ बेला बेला यसो घरबाट तरकारी ल्याउन पाउँछु नि त।
फेरि भ्लग अन गर्नु भएको
हिजो तरकारी, त्यसपछि अर्को
गाइस, कसले माछा पक्रिने
के तर केसै गरेको छुइनँ, स्कुल आइपुग्न आँट्यो।
खोर्सानी बोकेर गएको थियो।
गाइस, कसले माछा पक्रिने त्यसलाई ताली।
त आफै माछा
लक्षाले पक्रिरहेको, लक्षाले पक्रिरहेको।
भ्याएको त पक्रिरहेको छ। कस्तो हिलो
ए जुका लाग्ला है जुका
चिप्लेकिरा मरे हौ त्यहाँ।
हो है। सब हामी चाहिँ एउटा छातामा दुईजना, एउटा छातामा दुईजना हो।
ल सबैजना दुईजनामा छु म।
अगाडि पनि सर मात्र पछाडि।
पछाडि मात्र सर मिसहरू आउँदै हुनुहुन्छ गाइजहरू।
पानी पलाएर है जताततै पानी पानी छ, चिसो हिलो छ, जुका पस्यो के हो।
म नि झिलिङ्ग पानी गर्दा
Yograi 9 Vlog.
म त झन् फोल्ड पनि गरेको छुइनँ पेन्ट।
ल यतातिर महा बर्खा लागेको छ है। आज चाहिँ विशेष गरेर 2082 साल साउन महिनाको 28 गते मङ्गलबारको दिन, अहिले बिहानको 10:45 बजेको छ। एकदम भीषण वर्षा भइरहेको छ। भीषण वर्षा, यत्रो माथि माथिबाट पनि पानी परिरहेको, पानी झरिरहेको छ है होइन।
Yo Rai 9 Vlog.
भीषण वर्षा छ है। ल साथीहरू, म चाहिँ स्कुलबाट आइसकेँ। पानी बर्खे झरी छ अहिले। अनि आएर कुखुराले खालि राख्छ यहाँ फटाहरू, त हगिदिएर खपिसक्नु गर्दैन कि कुखुराले। अनि चाहिँ जाँडको दबाई पाकिसकेको छ, यहाँनिर दबाई छ जाँडको। अब भेट्न बाँकी छ कति झरे जाँडको दबाई। त्यस्तो हुन्छ, तपाईँहरूलाई को कसलाई थाहा छ? कोदोको पार्नु भएको फुपै? ए यहाँनिर चाहिँ जाँड लगाएर राई हो नि त, राई हामी। ए यहाँनिर चाहिँ कोदोको त्यो जाँड हुन्छ, त्यसपछि पुरै त्यसको पसिना चाहिँ यहाँ छ, यहाँ कति छ, यहाँ भित्र छ, नानी भन्छ त्यो नानीमा। ओ यहाँनिर है दबाई, तर हावा ऊ निक्ल्यो क्या।
पसिना आउँछ।
ल तपाईँहरू पनि जाँडको दबाई खाने भए रौता आउनु, रौतामा चाहिँ हामी मजाले दबाई खानुपर्छ। यता सिटन पनि छ, यतातिर कुदिनेको सिटनहरू। ओ सिटन, यो सिटन हो, सिटन त थुप्रो छ यहाँनिर, यहाँ छ है सिटनहरू।
खान्छ म त्यता।
ए हुन्छ, सिटनहरू मेरो घरतिर आएको क्या हो? सिटनहरूलाई खालि सिटनहरू मेरो घरमा आउँदै घर चोख्याइदिँदै गर्छ। अनि फुपैलाई हत्ते छ यहाँनिर। ल यस्तो हुन्छ साथीहरू, यहाँ चाहिँ यसलाई चाहिँ हामी कट भन्छौँ। अहिले नि फेरि पार्नु हुने र फुपै?
अब जाँड बसाउने।
ए कोदोको जाँड, ए तोम्बा पनि कोदोकै हुन्छ।
जाँड बसाउने भन्नु आउँदिन के हो?
अनि अहिले जाँड यहाँनिर त्यसको त्यो अब चार हुन्छ सुँगुरलाई, राईहरूलाई फैदै फाइदा, रक्सी पारो बेच्यो फाइदा। त्यसपछि त्यहाँबाट निस्किन्छ त्यो कट हुन्छ, त्यो बेच त्यो सुँगुरलाई दियो, सुँगुर मोटाउँछ। अनि त्यसपछि सुँगुर ठुलो हुन्छ, सुँगुर ठुलो भएपछि त्यसलाई काट्ने अनि चुवाचेको मासु बेच्ने। ल हेर्नु कति आनन्द छ। त्यसै राई, राई हो नि त राई। अनि सुँगुर काट्यो, सुँगुरलाई चाहिँ काटेर धार निन्दा बिसौली दुई हातले उचाली भनेर त भन्न मिल्दैन। अनि अहिले त त्यस्तो सिस्टम छैन, अहिले भनेको डिजिटल काँटा आइसकेको छ। अनि डिजिटल काँटामा पुरा जोखेर चाहिँ अनि मासु रामेलाई एक धार्नी, स्यामेलाई बिसौली होइन, च्यानेलाई 1 केजी, पुणेलाई 2 केजी भन्दै चाहिँ अनि टक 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 जोखेर भाग लगाएर दिने चलन छ कि हाम्रो गाउँघरतिर चाहिँ। अनि पुरै पानी परिरहेको छ, सिउ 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 भएर पानी परिरहेको छ। यतातिर यस पुरै हिलाम्मे छ, यस्तो छ है, हिलाम्मे छ। यता फुलहरू फुलिरहेको छ। अब भदौ लाग्नु लागेको छ अनि महा बर्खा लागिरहेको छ अहिले चाहिँ है, बिजोग छ। अब कामहरू पनि गर्न दिँदैन, भनेको ठाउँमा पुग्न पनि दिँदैन, बिजोग छ। नयाँ चाहिँ रक्सी उतारियो अनि फेरि पनि जाँड पकाउन सुरु हुँदैछ। अनि यहाँनिर चाहिँ पुरै अर्ग्यानिक चुल्हामा, यो चुल्हा यस्तो छ होइन, अर्ग्यानिक त के भन्ने अहिलेको चुल्हा यो। चुल्हामा पुरै आगो चाहिँ मजाले बलेर अनि अब यहाँ जाँड पकाउने बेला हुँदैछ। यो चाहिँ उम्लिने उम्लिने बेला भएपछि कोदोको हो भने कोदो लाउने हो, त्यसपछि चामलको हो भने चामल लाउने हो। यहाँ चाहिँ फेरि जाँड पकाउँदै, जाँड भइसकेपछि भाँड हुन्छ, भाँड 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 हुन्छ। अनि त्यसपछि त्यसलाई रक्सी बनाउने। ल रक्सी चाहिँ यहाँनिर यति चाहिँ रक्सी भएछ, माउलो जाने रक्सी हो यो, माउलो जाने रक्सी यत्रो भएछ बुबाई। रक्सी चाहिँ यहाँ छ। अब जाँड हुँदैछ, जाँड भएपछि भाँड हुन्छ है साथीहरू। पानी परेर भाँड भइरहेछ यतातिर चाहिँ, पानी पुरै पानी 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 छ है। कति साह्रो पानी पनि परेको हो, पानी पर्या परै पर्या परै पर्या परै छ। अनि महा बर्खा लागिरहेको छ, महा बर्खामा चाहिँ यो माउलो जाने कोसेली खाँदै सुत्दै गर्नुपर्छ। ल पानी पर्यो मजाले,
Yograj 9 Vlog.
पानीले भिजाएर मार्नु लाग्यो, मार्नु लाग्यो पानीले भिजाएर। अब यो पानीले भिजाउने बेलामा त त्यो माउलो जाने कोसेली खाँदै सुत्दै खाँदै सुत्दै गर्ने बेला हो के। तर रुच्दैन र त खाने भए त खाँदै सुत्दै गरिन्थ्यो होला होइन, रुच्दैन मलाई चाहिँ। अनि त्यस्तै हो अब त होइन। अब रात पर्न लागिसकेको छ, पानी परिरहेको छ, मौसम एकदम धमाधम पानी परिरहेको छ है। त्यस्तो ठुलो पानी पनि परेको छैन, यस्तो चाहिँ मन्द गतिमा पानी परेको परेको छ। अब यसपालि पनि कता कता के के हिँडाउँछ थाहा छैन है साथीहरू। अब असोज 12 गते फेरि पनि आउँदैछ, अब भदौ 12 गते आउँदैछ होइन, अनि त्यसो असोज 12 गतेमा आउला। सायद यसपालि पनि हिँडाउँछ होला पोहोर जस्तै, अब केही छैन, बाँच्यो भने बाँचिहाल्यो, अब हिँडायो भने हिँडाइहाल्यो, केही छैन होइन। सकेसम्म त बाँच्ने नै हो, अब बाँच्दै बाँचिएन भने के गर्नु छ र, यस्तै हो होइन। अनि तपाईँहरूको त आजको दिन कसरी बित्यो? मेरो चाहिँ यसरी नै बितिरहेको छ। स्कुल गइयो आइयो होइन, पानी पानीमा पानी नै परिरह्यो, अनि त्यसपछि अहिले पनि पानी नै परिरहेको छ, त्यस्तै छ। अनि अब यदि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँला। बाई।